8 अङ्क र 12 अङ्क अशुभ हुँदै होइन। सुन्नुहोस् कसरी हाम्रा बाउबाजे पुर्खाहरूले हजुरबा हजुरआमाले 8 12 नपार्नु है, राम्रो हुँदैन, नासिन्छ, नोक्सान हुन्छ भनेर किन भन्दै आए, त्यसको चुरो कुरो के हो, कसरी सुरु भयो, त्यसको वास्तविकता के हो, आज बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। जातक शास्त्र अन्तर्गतको फलित विधामा जन्म कुण्डलीमा 12वटा स्थान हुन्छन्। त्यसमध्येमा चाहिँ लग्नबाट 8औं स्थानलाई चाहिँ मृत्यु स्थान, नाश स्थान, के अरे मृत्यु स्थान, आयु स्थान भनेको छ, मृत्यु हुने स्थान र मृत्यु भाव भनिन्छ अष्टम भावलाई, 8औं स्थानलाई। र कुण्डलीमा 12औं स्थानलाई चाहिँ व्ययभाव अथवा नाश हुने ठाउँ भनिन्छ। त्यसकारणले यस्तो यो 8औं स्थान चाहिँ मृत्यु स्थान र व्यय स्थान, के अरे द्वादश स्थानलाई चाहिँ व्यय स्थान भनेको हुनाले जन्म कुण्डलीमा ज्योतिष शास्त्रमा फलादेश गर्ने क्रममा चाहिँ 8 र 12 स्थानलाई चाहिँ अशुभ मान्नेको हो। तर अरू कुरालाई ज्योतिष शास्त्रमा ज्योतिष गुरुहरूले फलादेश गर्ने र राम्रो अशुभ अशुभ बताउने बाहेक अरू कुरामा गणनामा 8 र 12 सँग डराउनु पर्दैन। 8 र 12 अशुभ पनि होइन, 8 अङ्क नराम्रो पनि होइन, 12 अङ्क नराम्रो पनि होइन। तपाईँले कुनै चिज घरमा 8वटा राख्दा नि हुन्छ, 12वटा राख्दा नि हुन्छ, केही चिज बनाउँदा 8वटा बनाउँदा नि हुन्छ, 12वटा बनाउँदा हुन्छ, त्यसले तपाईँलाई केही नराम्रो गर्दैन। यो एउटा यो ज्योतिष शास्त्र अन्तर्गत त्यो कुरा को चाहिँ अरू कुरामा पनि यो गलतवश प्रयोग हुँदै आएको हो। र अब 8 र 12 चाहिँ ठाउँमा ग्रह बसे नराम्रा भन्ने एउटा चाहिँ ज्योतिषशास्त्रको नियम अनुसार चाहिँ अनि अरू कुरामा पनि 8 र 12 नराम्रो भन्ने एउटा यो अरू कुरामा पनि लागू भएको हो। त्यस कारणले तपाईँले हाम्रो ज्योतिष शास्त्र अनुसार मात्रै 8 र 12 स्थान अशुभ भएको हुनाले 8 र 12 चाहिँ लाई चाहिँ अशुभ मान्नेको हो त्यो ज्योतिष शास्त्र कुण्डलीमा। तर अरू गणनामा 8 र 12 पर्यो, 8 र 12 अशुभ हो भनेर डराउनु पनि पर्दैन। 8 र 12लाई तपाईँले मजाले युज गर्दा हुन्छ, त्यसमा समस्या छैन। अब अर्को उदाहरणको लागि म दिन्छु, 8 र 12 अङ्क कसरी अशुभ हो। 12 थरी त सूर्य नै हुन्छन्, धात्रादि द्वादशादित्यभ्यो नमः भनेको छ। अर्को कुरा चाहिँ अब द्वादश ज्योतिर्लिङ्ग 12 थरी शिवजीका ज्योतिर्लिङ्ग हुन्छ भनेर भारतमा चाहिँ द्वादश ज्योतिर्लिङ्गको दर्शन गरेर हाम्रा हजुरबा हजुरआमा तीर्थ यात्रा गरेर आउँछन्, कुरो बुझ्नु भने। अनि कसरी चाहिँ 12 अङ्क अशुभ हुन्छ कि उता शिवजीको नै द्वादश ज्योतिर्लिङ्ग छ, सूर्य भगवान नै 12 थरी हुनुहुन्छ भने 12 अङ्क अशुभ हुन्छ कहिले? यो भ्रम हो। त्यस कारणले 12 अशुभ होइन। अब 8 को कुरा गरौँ। हामीले दशैंमा त पूजा गर्ने भगवती दुर्गा माताको नै 8वटा भुजा छ, 8वटा हात भए कि चण्डीको किताबमा हेर्नु न फोटोै 8वटा छ हैन, 4वटा हातमा छ, खड्गम चक्र गदै सुचाप परिगान छुलम भुसुन्डीम शिर। त्यस कारण 8वटा आयुधहरू लिएर भगवती दुर्गा माताको प्रकट हुन्छ, अष्टभुजा भगवती। अर्को कुरा चाहिँ 8 थरी भैरव हुन्छन्, अष्ट भैरव, आद्यो भैरव भीषणो निगतेत श्रीकाल राज कर्म समारक रुरु उन्मत्त क्रोध भूतनाथ गरेका 8वटा भैरव हुन्छन्। अर्को कुरा अष्टदिक्पाल हुन्छन् हैन। त्यस कारणले 8 अङ्क अशुभ हुँदै होइन। र त्यस कारणले गर्दाखेरि तपाईँले कुनै पनि व्यवहारमा 8 पर्यो 12 पर्यो भनेर डराउनु पर्ने पर्दैन र 8 र 12 अङ्क अशुभ हुँदै होइन, यो कुरा ढुक्क हुनु है त। हस्।